नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 गते नै निर्वाचन गराउन सम्भव रहेको बताएकी छन्। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा आज सोलुखुम्बु पुगेकी उनले सोलुसहित हिमाली जिल्लामा तोकेको मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको बताएकी हुन्। उनले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको समेत बताएकी थिइन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कम्युनिस्ट पार्टीमा राजनैतिक मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला सहकार्य हुँदै आएको बताएका छन्। बागलुङको गलकोटमा आयोजना गरिएको नेकपा र राष्ट्रिय जनमोर्चाको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले देशभर एकताको सन्देश दिने गरी बागलुङमा सहकार्य गरिएको पनि बताएका थिए। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारलाई आगामी फागुन 3 गते भित्र घोषणा पत्र निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आह्वान गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम आगामी फागुन 3 गतेभित्र निर्वाचन घोषणा पत्र सार्वजनिक गरी एक प्रति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आयोगले माघ 27 गतेको निर्णय अनुसार प्रत्यक्ष निर्वाचन प्रणालीतर्फका सबै उम्मेद्वारलाई शाखा अधिकृत अरुण अधिकारीले पत्राचार गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राष्ट्रसत्ता पक्षधरले फागुन 1 गते विमानस्थलमा र्याली गर्ने तयारी गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गरेको हो। शाह पूर्वी नेपाल झापाबाट करिब 3 महिना बसेर काठमाडौँ फर्कँदैछन्। उनी फर्कने तयारी गरिरहँदा राष्ट्रसत्ता पक्षधरले भव्य स्वागत गर्ने तयारी गरिरहेका छन्। प्रशासनले र्याली तथा प्रदर्शन गर्न लागेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। सूचनामा निर्वाचनमा आचार संहिता लागू भइसकेको र सुरक्षा चुनौती समेत देखिएकाले विमानस्थल क्षेत्रमा प्रदर्शन वा भेला नहुन आग्रह गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हाल सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको जोखिम रहेकाले सम्बन्धित किसानलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अहिलेसम्म रोग विरुद्धको कुनै खोप उपलब्ध नभएकाले सुँगुर बङ्गुर पालन फार्ममा जैविक सुरक्षा अपनाउन तथा अस्वाभाविक रूपमा सुँगुर बङ्गुर मरेमा तत्काल सङ्घ, प्रदेश र स्थानीय तहमा रहेका पशु सेवा केन्द्र वा सम्बन्धित निकायलाई खबर गर्न मन्त्रालयले आग्रह गरेको छ। घरपालुवा सुँगुर बङ्गुर तथा जङ्गली बँदेल प्रजातिमा विषाणुका कारण अफ्रिकन स्वाइन फिभर लाग्ने भएकाले ती पशुमा उच्च ज्वरो आउने, कान पुच्छर, पेटको तल्लो भागको बाहिरी छाला रातो हुने लगायतका लक्षण देखिने गर्दछन्। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिणाममा खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। भारत सरकारले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सहयोगको स्वरूप तेस्रो चरणमा 223वटा गाडी हस्तान्तरण गरेको छ। गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा गृहमन्त्री ओम प्रकाश अर्याल नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले प्रतीकात्मक स्वरूप ती सवारी साधन हस्तान्तरण गरे। यसअघि भारतले पहिलो चरणमा 61 र दोस्रो चरणमा 254वटा सवारी साधन सहयोग स्वरूप उपलब्ध गराइसकेको छ। सडक सञ्जालले नजोडिएको दार्चुलाको नौगाड गाउँपालिका 1 को नागु क्षेत्रमा सरकारले खाद्यान्न ढुवानी सुरु गरेको छ। स्थानीयले आफ्ना माग सम्बोधन नभए निर्वाचन बहिष्कार गर्ने भनेपछि सरकारले यो क्षेत्रमा खाद्यान्न पठाउन थालेको हो। स्थानीयवासीले माघ 1 र 17 गते बसेको भेलाबाट खाद्यान्न, सडक, विद्यालय, झुलुङ्गे पुल लगायत पूर्वाधार विकासका माग राख्दै आएका छन्। आइसिसी T20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित भएको छ। एन्थोनी मोस्का र जस्टिन मोस्काले उत्कृष्ट ब्याटिङ गर्दै शतकीय साझेदारी खेलेपछि नेपालले दिएको 124 रनको लक्ष्य इटलीले 12.4 ओभरमा पुरा गरेको थियो। T20 विश्वकपमा नेपाल पहिलो पटक 10 विकेटले पराजित भएको हो। लगातार 2 हारपछि अङ्कविहीन नेपालको सुपर 8 सम्भावना कमजोर बनेको छ। र एउटा विदेशको खबर, उत्तरी सुडानको नाइल नदीमा डुङ्गा डुब्दा कम्तीमा 21 जनाको मृत्यु भएको छ। तैबा अल खवाद र रिम अल कराई गाउँहरू बीचको नदी पार गर्दै गर्दा डुङ्गा दुर्घटनामा परेको थियो। प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै एफएफले डुङ्गामा 30 जना सवार रहेको जानकारी दिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।